धीरेन्द्र र ऐश्वर्यको झगडामा मलाई यातना, दुईदुईपटक मृत्युको मुखबाट फर्किएँ।
My name is Dil Bahadur Lama. Actually, I am a freedom fighter of my country.
सिंहदरबारको बरफ बाग र सैनिक क्याभलरीमा धेरै दिनदेखि केरकार र यातनाबाट रातभरि अनिदो रहँदा मेरो शरीर शिथिल भइसकेको थियो। एक रात चाहिँ कसो कसो निद्राले छपक्कै छोपेछ। राति 11-12 बजीतिर कसैले मलाई यसो खचखचायो। सैनिकहरू मलाई उठाउन आएका रहेछन्। उनीहरूले इसाराले जुत्ता र लुगा लगाउन भने। सिपाहीहरूको घेरामा राखी बरफ बागको कोठाबाट तल बाटोमा खडा गरी राखेको आर्मीको एम्बुलेन्समा चढाए। गाडीको सिटमा बस्न खोजे। होइन, तल भुइँमा बस, सैनिकहरूले भने। उनीहरूले मेरो आँखामा पट्टी बाँधे, हात पछाडि लगेर बाँधे अनि घाँटीसम्म कालो कपडाले ढाकिदिए। त्यसबेला गाडीभित्र बसेका सैनिकहरू चुपचाप थिए। गाडी कुन दिशातिर कुन ठाउँमा गइरहेको छ मलाई थाहा थिएन। करिब एक घन्टा जति एउटै रफ्तारमा गुडेपछि एम्बुलेन्स रोकियो। मलाई गाडीबाट झारे, हिँडाउन थाले। पाता फर्काइएकै अवस्थामा कुनै ठुलो थाम जस्तोमा बाँधे। पाता फर्काइएको हातको औँलाले छामी हेर्दा कुनै ठुलो रुख भएको अड्कल लगाएँ। रुन र चिच्याउन खोजे, आवाज निस्किएन। लाचार भएर भगवानको नाम जप्नु बाहेक अर्को उपाय थिएन। नजिकै कोदालो र बेल्चाले खाल्डो खनेको आवाज आइरहेको थियो। सैनिकहरूको टीका टिप्पणी सुनिन थाल्यो। गहिराई पुग्यो तर लम्बाइ चौडाइ पुगेन। सायद मलाई पुर्ने खाडल तयार भइरहेको थियो। यत्तिकैमा मैले नदेखे पनि उही चिरपरिचित जर्नेल लक्ष्मण बहादुर सिंह एलसीको बोली सुने। उनको आवाजसँग म राम्ररी परिचित थिएँ। म इन्सपेक्टर हुँदा उनी कप्तान थिए। त्यसपछि एउटा कागज निकालिएको आवाज आयो। त्यो कागजको बेहोरा उही जर्नेल एलजीले पढेर सुनाए। त्यो कागजको बेहोरा मोटामोटी यस प्रकार थियो। श्री 5 महाराजधिराज सरकारबाट तपाईँ प्रहरी विभागको गरिमामय सर्वोच्च पदमा बहाल भइकन भ्रष्टाचार गरेकोले गोली ठोकी मारिदिनु भन्ने हुकुम प्रमाङ्गी बक्स भएकोले सो बमोजिम आजका दिन तपाईँलाई गोली हानी मारिँदैछ। मर्नु अघि तपाईँको अन्तिम इच्छा भए भन्नुहोस्। त्यसो भए मेरो लास परिवारको जिम्मा लगाइदिनु, मेरो अन्तिम इच्छा यही हो, मैले भने। जर्नेलले यसलाई अब खाल्टोमा हाल भने। रुखमा बाँधिएको डोरी खोली, आँखाको पट्टी र हातको डोरी केही नखोली सिपाहीहरूले उचालेर मलाई खाल्डोमा हाले। मेरो वरिपरि माटो खस्न थाल्यो। मलाई पुर्न लागेको थाहा पाएपछि मैले भने, गोली हानी मार्ने भनेको होइन र? मैले सोधेँ। हो हो, गोली हानेरै मार्ने हो, सैनिकहरूले उत्तर दिए। पहिलो गोली नै मुटुमा लागोस् र नछटपटाई प्राण जाओस् भन्ने कामना गरेँ। गोलीको प्रतीक्षा गरेर बसेको छु। गोली चलेन, चल्दै चलेन। फायर भन्ने आदेश आएन। यसबेला एक पल पनि मेरो लागि एक घन्टा जस्तो भइरहेको थियो। 15-20 मिनटपछि सिपाहीहरूले माटो पन्साएर मलाई खाल्डोबाट बाहिर निकाले। मलाई त्यहाँबाट हिँडाएर हिँड्दा हिँड्दै गोली हान्ने होला भन्ने ठाने। गाडीमा लगेर पो बसाले। गाडी बरफ बाग आएर रोकियो। गाडीभित्रै मेरो हतकडी, डोरी, पट्टी र कपडा खोलिसकेको थियो। हुकुम प्रमाङ्गी पढेर सुनाउने एलपी नै रहेछन्। अर्का लेफ्टिनेन्ट कर्नेल गिरवाण विक्रम शाह जनरल रङ्गविक्रमका छोरा हुन्। ट्रिगर दबाए मात्र पुग्ने अवस्थामा गोली किन हानिएन? त्यस दिन उनीहरूले मलाई यमराजको ढोकासम्म पुर्याएर पनि फर्काएर ल्याए। जतिसुकै सोच्दा पनि केही निर्कोल गर्न सकिन र त्यो बाँकी रहेको रात ननिदाइकन त्यसै बित्यो। बिहान भयो। त्यसको केही दिनमा रातको 12 बजे कर्नेल गिरवाण विक्रम आई लुगा लगाउन आदेश दिए। उनीसँग आएका अरू सेनाले पनि कम्ब्याट पोसाक लगाएका थिए। गलामा भएको गणेश भगवानको लकेट वसुन्धरा वा सावित्रीलाई दिन्छु भन्दा पनि ती सैनिकहरूले मानेनन्। बरफ बागको आँगनमा पुगेपछि ठूलो आवाजमा पशुपतिनाथलाई पुकार्दै पुरै एरिया थर्कने गरी कराएको थिएँ।
सैनिकहरूले भने मलाई ओह्रालोतिर लगिरहेका थिए। यसपटक पनि सेनाको एम्बुलेन्स तयार रहेछ। गाडी कुर्न थालेपछि पहिला जस्तै हातपट्टि बाँधियो। यसपटक पनि पहिला झैँ झन्डै एक घन्टा जति हिँडेपछि गाडी रोकियो। गाडीबाट ओर्लेपछि आँखामा पट्टी लगाइएकै अवस्थामा दुईतिर पाखुरामा समाई अज्ञात स्थलतर्फ हिँडाउन थाले। अहिले अनुमान गर्दा गोकर्ण हो कि जस्तो लाग्छ। एउटा रुखमा बाँधे। ल आज जे भन्नु छ भनिहाल्नु अहिले, नत्र एकछिनपछि मारिदिएछस्, गिरबाण विक्रमले जोरदार रबाफमा भने। सबै कुरा नलुकाई भन्यो भने जीवनदान हुन सक्छ, कर्णेल गिरबाणले पटक पटक भनिरहेका थिए। मलाई किन यति शास्ति दिएको, बरु गोली हानी भुतुक्क पार, म कराएँ। त्यसै बेला मभन्दा केही टाढा गोली पड्किएको आवाज मेरो कानमा पर्यो। फेरि अर्को गोली चल्यो। ऊ भरत गुरुङ मारियो। अझै पनि मौका छ भनिहाल, नत्र तेरो पनि भरत गुरुङकै हालत हुन्छ, गिरबाणले मलाई भने। त्यसपछि 8-10 मिनट चकमन्न भयो। मैले सम्झे भरत गुरुङको लास ठेगान लगाएर मलाई गोली ठोक्ने तर्खर भएको होला। अचानक मेरो टाउको मुखुन्डो निकालियो र आँखाको पट्टी पनि खोलियो। यसैबीच केही टाढाबाट मेरो अनुहारमा सर्च लाइटको चहकिलो बत्ती लागिरहेको थियो र त्यो लाइट 2-3 मिनटसम्म रहिरह्यो। त्यसपछि त्यो सर्च लाइटको उज्यालो मेरो अनुहारबाट हटाई करिब 25-30 फिट परको जङ्गलमा केन्द्रित गरियो। जहाँ लाइटको उज्यालो परेको ठाउँ थियो त्यहाँ सेतो कपडाले बेरेको एउटा लासलाई सेतै धोती लगाएका 4जना बाहुनले बोकिरहेको दृश्य र लासभन्दा पछाडि 10-12 जना मलामी पनि छर्लङ्ग देखियो। अझै पनि मौका छ भन, मलाई फेरि धम्काइयो। मेरो लास परिवारलाई बुझाइदिनु यति नै हो, मैले भने। मेरो भनाइप्रति रिसले चुर भएका किरवाणले सैनिक शैलीमा सिपाहीहरूलाई गोली भर्ने आदेश दिए। गोलीको प्रतीक्षामा छाती तेर्स्याएर पर्खिबसे, गोली चलेन। यत्तिकैमा केही सैनिक आफूतिर बढ्दै आएको आवाज सुने। कस्तो अचम्म, मार्न अघि बढेका यमदूतले त आँखाको पट्टी र मुखुन्डा बाहेक रुखमा बाँधेका सबै बन्धन फुकाए। मैले के गरेको, मलाई किन नमारेको भन्दा चुप्लाक भन्दै हपारेर डोराउँदै मोटरमा चढाए र अघि बढे। फेरि बरफ बागको सानो कोठामा छाडेर सैनिकहरू गए। यसरी म दुई पटक मृत्यु नजिक पुगेर फर्केर आएँ। आखिर के कति कारण रहेछ मलाई यी आततायीहरूले यस्तो शारीरिक र मानसिक यातना दिएको? मार्न त अवश्य मार्छन्, एक दुई ढिलो चाँडो मात्र हो। धीरेन्द्र सरकार जस्तो राजपरिवार सदस्यलाई आँच आउने गरी बयान गराएर सरकारको सेवामा कार्यरत भरत गुरुङलाई मेरै अगाडि मारिसके। मलाई पनि राजपरिवारसँग जोडेर बयान गराउने हर प्रयास गरेका छन्। धीरेन्द्र र रानी ऐश्वर्या अर्थात् देवर भाउजूको झगडामा मैले सजाय भोगिरहनु परेको छ। यो भोटेलाई ठिक गर्नुपर्छ भन्ने पनि धेरै थिए। धीरेन्द्रसँग सम्बन्धित हरेक प्रश्नहरू सोध्ने र केरकार गर्ने गरेका छन्। त्यसैले मलाई पनि अवश्य मार्छन्। पहिला पहिला यातना खप्न नसक्दा आत्महत्या गरेर यो कष्टबाट पार हुने उपाय खोजेको थिएँ। दुई पटक मृत्युको मुखबाट फर्केपछि समय सकिएको छैन भने नमरिने रहेछ भन्ने यकिन भयो।
After serving 38 years, I became a Inspector General of Police.
यो लेख पूर्व डीआईजी डीबी लामाले सङ्घर्षको लामो यात्रामा मेरो जीवनका उकाली ओह्रालीहरू शीर्षकको पुस्तकबाट साभार गरिएको हो।